हेलो my dear students, आज हामी क्वाड्रिल्याटरल र ट्रायङ्गलको एरिया बराबर हुने गरी कसरी कन्स्ट्रक्सन गर्न सकिन्छ भन्ने हिसाब चाहिँ आज हामी हेर्छौँ। योभन्दा अघिल्लो भिडियो पनि हामीले यहीसँग रिलेटेड बुझिसकेको छौँ, तर त्यो केसमा अलिकति फरक थियो, अहिले अलिकति फरक छ। यसमा के भनेको छ, construct a quadrilateral ABCD in which यसमा डाइमेन्सनहरू दिएको छ, जसले गर्दा हामीले रिक्वायर्ड क्वाड्रिल्याटरल बनाएर अनि पछि ट्रायङ्गल बनाउनु पर्ने अवस्था दिएको छ। अर्कोमा चाहिँ के भने अब construct triangle, also construct a triangle ADM whose area is equal to the area of quadrilateral भनेर सोध्यो। हो, अघिल्लो केसमा हामीले ट्रायङ्गलको नाम नभएको अवस्थामा कसरी गर्ने भन्ने कुरो बुझेका थियौँ। अब ट्रायङ्गलको नाम दिएको अवस्थामा हामीले के कस्तो जुक्ति लगाउनुपर्छ है, कस्तो कुराहरूमा सतर्कता अपनाउनु पर्छ, अब हेरौँ है त। अब म सोलुसन लेख्दैछु। यसको सोलुसनमा हामीले पक्कै पनि थाहा, हामीले रफ बनाउनु पर्ने हुन्छ है। मैले यहाँ रफ बनाउने कोसिस गर्दैछु। क्वाड्रिल्याटरल एबिसिडी बनाउने, एबिसिडी क्वाड्रिल्याटरल भनेको त्यही चारपाटे सेप है, चारपाटे सेप जस्तो बनाए पनि भयो अहिलेको लागि चाहिँ चारपाटे सेप, जसमा हामीलाई डिएबी भनेको के छ, पहिला सुरु नाम लेख्छु म है। एबिसिडी एउटा क्वाड्रिल्याटरल छ भने डिएबी एङ्गल भनेको डीबाट ए हुँदै बीमा जाने, के अरे डीबाट ए हुँदै बीमा जाने भनेपछि यो एङ्गल चाहिँ 60 डिग्री दिएको रहेछ है। अब अर्को डाइमेन्सनहरू के के छ, एबी र बिसी बराबर छ अरे, एबी र बिसी बराबर छ भने चाहिँ दुईटामा यस्तो लाइन दिउँ, कुनै एउटामा 6 cm लेखिदियो भने पुगिहाल्यो होइन। अब अर्को एडी भन्नेमा के दिएको छ, एडी र सिडी बराबर छन् फेरि एडी र सिडी बराबर छन् भने यसरी हामीले सिम्बल दिन पाउँछौँ। एउटामा चाहिँ म के लेखिदिन्छु, 5.1 cm हो है भनेर लेखिदिन्छु। ओके, ल अब अर्को के दिएको छैन, एङ्गल दिएको छ, एङ्गल दिइसकेपछि हाम्रो मजासँग चित्र बन्छ। ल अब ट्रायङ्गलको कुरा आयो। अब चाहिँ हामीले कसरी डिसिजन लिने त, ट्रायङ्गल कसरी बनाउने भन्ने डिसिजन लिनुपर्छ, कसरी लिनुपर्छ डिसिजन भन्ने कुरो सिक्छौँ। अब एडिएम नाम दिएको छ हेर त। एडिएममा पहिलो सुरु त मैले यो जुन डिएबी एङ्गल थियो, एङ्गल ए अथवा शीर्षबिन्दु ए भर्टेक्स एमा पर्ने गरी 60 डिग्री दिएको छ। त्यो केसमा 60 डिग्रीलाई अथवा भर्टेक्स एलाई बेसमै पार्छौँ हामीले। कहाँ पार्छौँ, बेसमा पार्छौँ। त्यही भएर मैले बेसमा एबी लेखेँ, जसमा ए पर्यो है, जसले गर्दा 60 डिग्री बनाउन हामीलाई सहज हुन्छ। ठिक छ। ल अर्को कुरो, यसले एडिएम भनेको छ, हामीसँग एडी यहाँ छ, एम भनेको कतै पोइन्ट होला जसले गर्दा त्रिभुज बन्छ, एउटा ट्रायङ्गल बन्छ, तर त्यो बिन्दु एम यतापट्टि साइडमा चाहिँ हुँदैन। कसको साइडमा, एडीकै आफ्नै साइडमा हुँदैन, एडीको अल्टरनेट साइडमा हुन्छ, यतापट्टि हुन्छ है। कतापट्टि हुन्छ, यसको सिधा लाइनमा पर्छ, यतापट्टि हुन्छ। र हामी के गर्छौँ, यसलाई यसरी रफमा पनि बनाएर देखाउनु पर्ने हुन्छ फेरि है, त्यसै छोडिदिने काम चाहिँ गर्ने होइन। हो, हामीलाई यस्तो खालको त्रिभुज बनाउनु छ जसको के छ नाम, एडिएम रहेको छ। यसमा हामीले जुक्ति लगाउनु पर्ने कुरो सुरुमा रफ फिगरमा के गर्नु पर्यो, एडिएम भन्ने ट्रायङ्गलको एडीको आफ्नै साइडबाट नभएर अर्को साइडमा चाहिँ हामीले के पार्नुपर्छ, लास्टको अन्तिम बिन्दु अथवा शीर्ष बिन्दु एम पार्नुपर्ने हुन्छ। एउटा ट्रिक हो, यसलाई हामीले अहिले बुझ्छौँ। अर्को पनि एउटा जुक्ति लगाउनु पर्ने अवस्था आउँछ, त्यो चाहिँ रचना गर्ने क्रममा, कन्स्ट्रक्सन गर्ने क्रममा हामीले गर्छौँ है। ल अब म कन्स्ट्रक्सनतर्फ अगाडि बढ्छु है। कन्स्ट्रक्सन गर्ने बेलामा के के चाहिन्छ, एउटा पेन्सिल हो, अर्को कम्पास, र कम्पासमा पनि अर्को एउटा पेन्सिल एक्स्ट्रा हुनुपर्छ। हामीलाई चाहिन्छ एउटा स्केल, एउटा रुलर चाहिन्छ हामीलाई, ठिक छ। सानो ठुलो जस्तो भए नि हुन्छ, सहजताको लागि हामीले सानो 15 सेन्टीकै युज गर्छौँ। ओके then, अब हामीले यहाँ दिएको अनुसार, रफ फिगरमा दिएको अनुमान अथवा हामीले बनाएको अनुसार हो, एबीको मान कति छ, एबी हामीले तान्छौँ पहिला सुरु, ठिक छ। म अलिकति माथि गर्छु, हामीले फिगर कस्तो खालको बनाउनुपर्छ भन्ने कुरो क्वेसनमा पढेर बुझिसकेको छौँ है। किनकि हाम्रो एम यतापट्टि पर्नेवाला छ, मैले त्यही भएर फिगरलाई अलिकति यता लेफ्टतिर च्यापेको छु, ठिक छ। अब एबीको मान हाम्रो 6 cm रहेको छ है, 6 cm रहेको छ भने अर्को एक्स्ट्रा पेन्सिल जुन थियो त्यसको प्रयोगबाट म एबी 6 cm यसरी नापो लिइरहेको छु। ल यो हाम्रो एबी भयो। यसै गरी गर्न पनि पाइन्छ, अर्को तरिकाले पनि टिचरहरूले गर्न सिकाउनुहुन्छ, त्यसरी गर्दा पनि हुन्छ। हामीले एबी कोर्यौँ। अब एबी जति छ 6 cm होइन, एबी जति छ त्यति नै हाम्रो के छ, बिसी पनि छ। ल मैले फेरि एबीलाई यसरी नापेँ होइन, ल हेर त, ल मैले एबी नापेँ यहाँ है, एबी 6 सेन्टी नापेँ।
किनकि एबी र बिसी एउटै छ, सी कता यतै पर्ला हैन, ठिक छ, यतै पर्छ होला। मैले यतापट्टि यसरी आर्क लेखेँ एउटा, र एडीको नाप पनि लेखिहालौँ। एडी भनेको 5.1 सेम छ, 5.1 भने 5 अनि यतापट्टि 1, 5.1 हैन, 5.1, ल 5.1 पनि मैले नापो लेखेँ है। 5.1 यसरी मैले गर्दैछु, ठिक छ। अब हाम्रो एकदमै इम्पोर्टेन्ट कुरो के अरे 60 डिग्री बनाउन बाँकी छ है। 60 डिग्री त कतातिर आउँछ होला, यतातिर आउँछ होला पक्कै पनि हैन। मैले यतातिर ताने, अलिकति हल्लेछ कि के हो, एकैछिन है। 5.1 हैन, यसमा मिस्टेक हुन्छ भने फेरि नापेर गर्न पाइन्छ, केही फरक पर्दैन है। ल आर्कमा समस्या भयो भने मजासँग फेरि तानेर गर्न पाइन्छ है। यतैतिर पर्नेवाला छ हाम्रो डी, ठिक छ। ल अब एङ्गल डी बनाउने हामी क्रममा लागौँ, किनकि यतापट्टि डी नै पर्नेवाला छ। अब 60 डिग्री बनाउँ, 60 डिग्री बनाउँ। पहिलो कट नै 60 डिग्रीको हुन्छ, हामीलाई थाहा छ है। अब हामी के गर्छौँ, 60 डिग्री यसरी यहाँबाट बनाउँछौँ। ल हेर त, यहाँ मैले यसरी पेन्सिल राखेको छु। ल है, ल 60 डिग्रीको के भयो, त्यो लाइन भयो एउटा है, 60 डिग्रीको लाइन भयो। ल यस्तो 60 डिग्रीको लाइन बनेको छ। ल यसलाई 60 डिग्री लेखिदिएँ मैले। अब यो जुन एडी भनेको 5 सेन्टी थियो, त्यो 5 सेन्टी यही हो। ल के हो यो, 5 सेन्टी नै हो। यसलाई यो बढी भएकोलाई अब हामी इरेजरले पनि मेट्न सक्छौँ, केही समस्या छैन। अहिले पछि म मेटिदिन्छु फाइनल एन्सर आइसक्दाखेरि। अब अघिको हाम्रो 5.1 सेमको नाप थियो, मैले 60 डिग्री बनाउँदाखेरि आर्क हल्लिएको अवस्थाले गर्दा 5.1 फेरि नाप्दैछु म है। 5.1, किनकि डिसीको पनि नापो के छ, 5.1 छ हैन। यो जुन पोइन्ट आएको छ नि अहिले, यो एङ्गल बनाउने, यो एङ्गल 60 डिग्री बनाउने भनेको डीबाट ए हुँदै बीमा जाने हो नि त। भनेपछि यो डीबाट ए हुँदै बीमा जाने लाइन पक्कै पनि यो एङ्गल चाहिँ पक्कै पनि यो बिन्दु डी हुनुपर्छ। के हुनुपर्छ, डी हुनुपर्छ, जसले कतिमा काट्छ यो भनेको 5.1 दुइटै बराबर यस्तो दिएको छ नि, बराबर जस्तो दुईवटा लाइन दिएको छ नि, मतलब दुईटाको के छ, नापो बराबर छ, 5.1 यो नि 5.1 हो। यसको कति आयो यहाँ, 5.1 सेन्टिमिटर आयो हैन। 5.1 मैले नापिसकेको छु। फेरि अब म के गर्छु, यहाँ डी बिन्दुमा राखेर फेरि यसरी कट गर्छु सीको लागि है। सी पनि हामीले पत्ता लगाएको छौँ। ल यहाँ छ सी, हाम्रो सी यहाँ छ भने सी भन्ने बिन्दुमा म पेन्सिल राखेर यसरी स्केलले बी बिन्दु देखिने गरी राख्छु र त्यसरी हामीले के गर्छौँ, लाइन तान्छौँ। ल यताबाट म डिसीलाई पनि जोइन गर्दैछु। ल है, ल हेरौँ ल, ल यो भनेको हाम्रो सी बिन्दु भयो, ठिक छ। अब हामी हेरौँ हाम्रो जुक्ति अनुसारले अघि नै हामीले के भन्यौँ, ट्रायङ्गल एडिएम बनाउनु पर्ने अवस्था थियो। यो क्वाड्रिल्याटरल एबिसिडी दिएको बेलामा ट्रायङ्गल एडिएम बनाउने अवस्था थियो, जसमा हाम्रो एडी यहाँ थियो भने एडीको आफ्नो साइडमा नलिएर एम भन्ने पोइन्टलाई क्या, एडी त एडी नै भइहाल्यो, जुन एम छ जसले गर्दा ट्रायङ्गल एडिएम बन्नेवाला थियो हो, त्यो पोइन्ट एम चाहिँ हामीले एडीको साइडमा नराखेर एडीको विपरीत साइडमा एम यतापट्टि राख्ने गर्छौँ भने त्यो एम त यतापट्टि राख्ने हो भने एम यतापट्टि आउनेवाला छ, तर यहाँ माथि रफमा गरे जस्तो चाहिँ सजिलो हुँदैन। यो एम जतापट्टि आएको छ त्यही डिरेक्सनमा हामीले माथिबाट तल के गर्नुपर्छ, त्यही डिरेक्सनमा भनेपछि यो त दाहिने डिरेक्सन हो, राइट डिरेक्सन हो। माथिबाट तल हामीले के गर्नुपर्छ, एउटा डायगोनल तान्नुपर्छ। माथिबाट तल कुन डिरेक्सनमा आयो, ए राइट डिरेक्सनमा आयो। यो राइट डिरेक्सनमा पोइन्ट थियो, राइट डिरेक्सनमा एउटा डायगोनल तान्ने, विकर्ण तान्ने, ठिक छ। ल त्यो काम चाहिँ गरिहाल्नु पहिला। विकर्ण कतापट्टि तान्ने, जतापट्टि पोइन्ट गएको छ त्यतैपट्टि हामीले विकर्ण खिच्ने, ठिक छ। लु अब हो विकर्ण खिचिसके पछाडि अब विकर्णसँग समानान्तर हुने लाइन हामी के गर्छौँ, ड्र गर्छौँ। कसरी गर्छौँ त, एकदमै सजिलो छ यो गर्नको लागि है। ल एकैछिन है, यो मेरो कम्पासमा अलिकति समस्या आएको जस्तो लाग्यो। ल है, मिलाइरहनुपर्छ, नमिलाइकन गऱ्यो भने बिग्रिन सक्छ। ल ठिक छ, म के गर्छु, यतिको चाप लिएर है, यतिको चाप लिएर मैले बीमा राखेँ, जसले विकर्ण बनिसकेको अवस्थापछि हामीले के गर्छौँ, यसरी एउटा चाप लिन्छौँ, ठिक छ हो। अनि योसँग समानान्तर हुने रेखा यसरी जाने भएको भएर म के गर्छु, सी बिन्दुमा राखेर यो त्यो सेम चापबाट के गर्छु, सेम आर्कबाट फेरि अर्को एङ्गल यसरी ड्र गर्छु है त।
अब कतिको क्लियरली देखिएको छ त्यहाँबाट है। ल यसरी गएको छ। धन यो छोएर केही फरक पर्दैन अथवा नागेर केही फरक पर्दैन है। अब हामी के गर्छौँ, यसको डिग्री मेजरमेन्ट कति होला, ठ्याक्कै नापोमा लिएर हेरौँ त। यसरी चाप नापाउँदा हामीले यसरी चाप नापेको नापेन, मैले के गरेँ, यो कम्पास हो नि, कम्पास हो, कम्पासलाई यसरी राखेँ, यसरी यो चापलाई नापेँ, यो यसको आर्कलाई नापेँ, आर्कलाई नापेर के गर्ने, यसले कहाँ छोयो त, यहाँ छोएको हो नि त अघिकोले हो, अर्को बनाउँदा के बिन्दु सीबाट हो। अब त्यसलाई त्यहाँ राखेर यसरी अर्को आर्क लिने, मजासँग आर्क लिने, लाज नमानिकन हो। अब के भयो त, हामीले त्यो सी बिन्दु र यो नयाँ भेटेको बिन्दुलाई हामीले के गर्छौँ, जोइन गरिदिन्छौँ, अलिकति लाइनलाई लामै तानिदिन्छौँ, ठिक छ, अप्ठ्यारो मान्नु पर्दैन, लाइनलाई लामै तानिदिन्छौँ। अघिल्लो भिडियोमा पनि हामीले सिकेको थियौँ। ल अब हेरौँ, यो लाइन र यो स्केलको पोजिसन भनेर लाइनको पोजिसन भन्ने एउटै हो, हेर्दाखेरि समानान्तर छ अथवा प्यारल रहेको छ। प्यारल छ भने एकदमै राम्रो। ल ठिक छ, यो दुईटा प्यारल किन भयो भनेर क्वेसनले सोधेको छ। अल्टरनेट एङ्गल्सहरू छन् यहाँ है, एकान्तर कोण भएको हुनाले गर्दाखेरि त्यसलाई हामीले के भन्न मिल्छ, प्यारल हो भन्न मिल्छ है। तर अब के गर्ने त, एम पोइन्ट यतै कतै पर्छ, तर मैले सुरुमा भनेको थिएँ रफ फिगरमा एबीको सिधा पर्छ भनेर। एबी त एउटा एबी एउटा के हो भन त, सरी फर that, AB एउटा के हो, लाइन सेगमेन्ट हो। एबी एउटा के छ, लाइन सेगमेन्ट छ। एबी लाइन सेगमेन्टलाई सेगमेन्ट हो भने एउटा ठुलो लाइनको टुक्रा न हो यो। त्यही भएर हामीले एबीलाई के गर्न मिल्छ, लम्ब्याउन पनि मिल्छ, प्रड्युस गर्न मिल्छ है। कुन डिरेक्सनमा गर्ने, यो डिरेक्सनमा जहाँ हामीले भर्खरै प्यारल लाइन बनायौँ त्यो डिरेक्सन हामी के गरिदिन्छौँ, यो लाइन यसरी प्रड्युस गरिदिन्छौँ एबीलाई। जहाँ भेट्छ त्यो हाम्रो रिक्वायर्ड पोइन्ट एम हुन्छ र ट्रायङ्गल बनिसकेको अवस्था छैन, किनकि डी र एमले जोइन गर्नु पर्यो है। यो डी छ नि, यो डी हो, यो डीलाई कहाँ जोइन गर्ने, एममा जोइन गर्ने है बिस्तारै। ल हाम्रो जुन रिक्वायर्ड ट्रायङ्गल रहेको छ यो अवस्थामा यो रहेको छ ट्रायङ्गल एडिएम। के रहेको छ, ट्रायङ्गल एडिएम है त। यसरी हामीले यो जुक्ति लगाएर चाहिँ यो ट्रायङ्गलको नाम र क्वाड्रिलेटरलको नाम दुवैको नाम दिए बेलामा यसरी चाहिँ हामीले जुक्ति लगाएर गर्नुपर्ने हुन्छ है। यदि बिसिपी भन्दै भए के गर्नु पर्थ्यो त, सोचौँ त। यदि यहाँ अल्सो कन्स्ट्रक्ट अ ट्रायङ्गल, अर्को पनि एउटा त्रिभुज बनाऊ जसको नाम चाहिँ बिसिपी छ र त्यो चतुर्भुज अथवा क्वाड्रिलेटरल एबिसिडीसँग अब क्षेत्रफलमा एरियामा बराबर छ भनेर भनिदिएको भए के गर्नु पर्थ्यो? अब के भनेर यसले बिसिपी भनिदियो अरे, मानव बिसिपी भनिदियो भने बिसी त यहाँ छ नि त, बिसी यहाँ छ, बिसीको आफ्नो साइड यो हो नि त, बिसीको आफ्नो साइड यो यहाँ नपारेर त्यो बिन्दु पी कहाँ पर्नुपर्छ, यतापट्टि पर्नुपर्छ। हो, बिन्दु पी यतापट्टि पर्ने हो भने विकर्ण पनि यतैपट्टि तान्नुपर्ने हुन्थ्यो। हो, यस्तो डिसिजन मेकिङ प्रोसेसहरूमा विद्यार्थी अलिक चनाखो हुनुपर्छ है। ल यस पछाडि यो रहेको छ ए नम्बरको क्वेसन, जसमा 3 मार्क्सको कन्स्ट्रक्सन सोधेको छ, क्वाड्रिलेटरल र ट्रायङ्गल बनाऊ जसको क्षेत्रफल बराबर छ, एरिया बराबर छ। अब बी नम्बर अथवा सेकेन्ड पार्टले यसमा के भनेको छ भन्दाखेरि आर बिडी एमसी प्यारल भनेर भनेको छ। के बिडी र एमसी प्यारल हुन्छन्? प्यारल बनाएकै त हो नि हामीले, होइन र? यो एङ्गल, यो एङ्गल र यो एङ्गल भनौँ अथवा यो सानो यतैबाट हेरौँ न, यो दुइटै एङ्गल बराबर छैनन् र? छन् नि। हो, यो दुइटा एङ्गल बराबर भएकै कारणले गर्दाखेरि यो दुइटा के छन्, प्यारल छन् भन्न पाइयो। यहाँ के लेख्ने, यस लेख्ने, yes BD and MC are parallel, हैन, प्यारल टु इच अदर। किन त? Because angle DBC is equal to angle हाम्रो BCM being alternate angles, हैन त, being alternate angles हो। यही कारणले गर्दाखेरि त्यो दुईटा प्यारल भएका हुन् र हामीले देखाउन पाएका हौँ। अनि योभन्दा अघिल्लो क्लासबाट मैले हामीहरू स्टुडेन्टहरूलाई बुझाइसकेको छु के भन्दा प्यारल लाइन बनाएन भने यो त्रिभुज, यो जुन त्रिभुज हामीले बनायौँ, जुन ट्रायङ्गल हामीले बनायौँ, यो ट्रायङ्गल चाहिँ पहिला हामीले बनाएको क्वाड्रिलेटरल अथवा चतुर्भुजसँग क्षेत्रफलमा बराबर हुन सक्दैन। यदि प्यारल लाइन बनाएन भने क्षेत्रफल पनि बराबर हुन सक्दैन। जस्तो रफ फिगर बनायो त्यस्तै यहाँ बनाउने होइन। हावादारी एम पोइन्ट कसरी भेट्छ त? एम पोइन्ट त यो विकर्णसँग प्यारल हुने, डायगोनलसँग प्यारल हुने लाइन तानेर यो बेसलाई प्रड्युस गरेर होइन, लम्ब्याएर यो जहाँ ठोकिन्छ त्यो बिन्दु एम रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ।
हो, यसरी डिसिजन मेकिङ प्रोसेसमा विद्यार्थीले धेरै प्र्याक्टिस गर्नुपर्छ यस्तो क्वेसन। अनि बल्ल यी ट्रायङ्गल बिसिबीको केस होस् अथवा ट्रायङ्गल एडिएमको केस होस्, दुइटै खालको केस चाहिँ हामीले गर्न सक्छौँ। ठिक छ, ल आजलाई यति भन्दै म अर्को क्लासमा चाहिँ ट्रायङ्गल र ट्रायङ्गलको एरिया बराबर हुने हिसाबले कन्स्ट्रक्सन कसरी सोध्छ त्योसँग रिलेटेड हामी भिडियो पढ्नेवाला छौँ, मैले ल्याउनेवाला छु त्यस्तो भिडियो है। ल आजलाई यति नै।